That's right. सिकिला पाप मुझे। चिबरी चिबरी टाका मुझे।
COD on the beach. त्यो लाइन हान्नु नि त। के त्यो क्या? Everybody laughing.
त्यो एसएनजेबी वाला भन्नु न।
हजुर।
एसएनजेबी वाला।
जेबी प्रोफेसनल।
होइन, डीजे विश्व प्रोफेसनल।
फेरि फेरि।
प्लिज। डीजे विश्व from that shit. अहिले गइसक्यो यार। Professional.
Hey.
Newar धरी। अस्ट्रेलियाबाट भन्न त। स्लो इन्टरनेट रहेछ यहाँ हामीसँग फेरि।
यसलाई पढाइदिउँ है।
के भयो?
दाइ, ह्याप्पी बर्थडे हो दाइको।
I think you should sit in the middle, no? We'll sit here, no? Lots of insect. This became non-veg cake.
Attacking.
Attacking. What, yaar?
Oh, के छ मेरो दाइ?
Ooh.
Happy birthday to you.
अरे प्रभु।
May God bless Prabhu. May Prabhu bless us. May Prabhu bless us. May Prabhu bless us. Happy birthday.
Dirty happen.
Dirty happen भयो त यार। केटाहरू गल्लेर चोक ठोक दिन्छ, ठोक ठोक ठोक। मनिष।
On the bed.
Manish Bed. Sabeng.
Sabeng.
तै माछा फक्दैन।
ठिक छ? तातो कस्तो छ?
तातै छ।
दामी तातो छ नि त पानी। सिम्पल। यी यसरी फ्लोट हुन्छ क्या यी।
ब्याक गर्नु सही हुन्छ।
ऊ।
वाटर के?
Under the water.
Control नहुने रहेछ क्या लाइफ
कन्ट्रोल छ के? तँ चाहिँ Panic भएको हो क्या?
No control.
Don't panic.
No, no. I need to feel the floor.
नमस्ते, हाम्रो दाईको च्यानलमा आज दाईले
आज जिन्दगीको फर्स्ट टाइम I'm
पानी खेल्दैछ, पौडी खेल्दैछ। ऊ लुक एट।
मजा आयो त फेरि।
Yeah, lovely. I still wanna dive. Should I dive from there?
कस्तो लाग्यो त दाई?
डर लाग्दो रहेछ होइन, because त्यो हामी अहिले swimming pool is around 6 feet नि त, अनि I don't know how to float. I know how to swim front stroke, back stroke. मलाई स्विमिङ यसरी फ्लोट गरेर राख्न आउँदैन क्या, अनि I am afraid of water.
Your first time in lake.
अनि If I cannot see what's down, then I get more panic.
Okay.
That's why.
We have a guest, special guest, Manish.
Manish on the
Shabeng. Oh my God, how
झिङ्गे सानो। यो ठाउँ के हो? उयो लुम्बिनी क्रस भयो हामी होइन त अझै? Kapilvastu. Welcome back to the new day. आज चाहिँ हामी
welcome back छ, welcome back छ।
सो त्यही नै हो, भिडियो अन एन्ड अफ यस्तो किन भइरहेछ?
किन भिडियो अन गरेन भने?
गर्मीले बौलाउन आँटेको थियो यो।
त्यस्तो होइन, तर मलाई I'm used to it. अहिले हेर्नु न, यस्तो सेक्सी देखिसकेँ म।
ल्याम्टा।
तर त्यो के हो यार, क्या राम्रो लाग्यो। बाटो चाहिँ यसरी काट्नु हुँदैन तपाईँहरूले है फेरि पाप
यसरी नै काट्नुपर्छ यहाँ त, यहाँ चाँडोभन्दा चाँडो।
होइन।
सेक्सी छ नि,
सो भिडियो चाहिँ किन आइरहेको थिएन भन्दाखेरि त्यही अजयको सुटमा चाहिँ अति नै बिजी भयो।
सेक्सी
अजयले खतरा धासु भिडियो ल्याउँदैछ चाँडै नै मार्केटमा। टिजर आज बेलुकासम्म रिलिज हुन्छ भनेको थियो। Probably I not be there, I not be there as in भिडियोमा चाहिँ म हुँदिनँ, तर I'm sure यो भिडियो चाहिँ पछि नै पोस्ट हुन्छ। सो अपकमिङ टन्नै सिरिजहरू आउँदैछ अजयको चाहिँ। सो त्यही नै हो आजको लागि। केटाहरू गाडीमा छ, सुतिरहेको छ, निद्रा नपुगेर नि। खास गरी हामी चाहिँ माछा भन्दा नि यो पर्टिकुलर चरा देखेर चाहिँ हामी अड्केको हो। कस्तो छ हेर न चरा, यो चरा के हो comment down below. So yeah, कपिलवस्तुबाट we are heading to Nepalgunj. Nepalgunj one of the hottest city, त्यही भएर। किन भाइ आउ न, खिच न, नखिच्ने इन्ट्रेस्ट देखाएन बिचरा थाकेर सुत्नु। यस्तो टाइट सेड्युलमा हिँडिरहेको छ कि हामी उनीहरूले खिच्नै सकिरहेको छैन कि खिच्न सकिरहेको छैन भन्नाले खिच्न खिचिरहेको छ, तर they only do what's necessary, त्योभन्दा बढी उनीहरूले एनर्जी वेस्ट गर्न खोजिरहेछन्। सो we heading Kapilvastu, ए कपिलवस्तु रे नेपालगञ्ज।
यो हामीले चाहिँ थारू लोक चित्रकला हो। यो थारू लोक चित्रकलामा विशेष गरेर थारू समुदायमा परम्परादेखि नै आदिमकालदेखि नै चल्दै आएको विशेष गरेर ट्राइङ्गुलर चित्रहरू हुन्छ र 2D हुन्छ यसमा, ज्योमेट्रिक फिगर
एक्ज्याक्टली, मैले देखेँ जोमेट्रिकल फिगर रहेछ, मैले यहाँ देखिरहेको थिएँ। यो चिज चाहिँ मैले ऊ त्यहाँभित्र देखेको थिएँ। I'll show it, I'll post the photo.
त्यसलाई अस्टिम्की आर्ट भनिन्छ यसलाई।
के आर्ट भन्छ अरे?
अस्टिम्की, यो विशेष गरेर कान्हाको स्टोरी र प्रकृतिसँग सम्बन्धित जीवनशैलीसँग सम्बन्धित यो चाहिँ होइन।
अस्टिन कि स्टिङ। ए नाइस,
फेस्टिभलमा हामीले महिलाहरूले टिक्ने गर्छन्, टिका लगाउने गर्छन्।
दामी दामी। म यो देखाएर आउँछु है त। सो मैले यो पर्टिकुलर आर्ट पिस चाहिँ आई स इट ऊ यता। सो मैले यो चिज चाहिँ यता देखेको थिएँ। It's quite interesting, दामी छ। सो यही नै हो आर्ट। मैले अघि नै यहाँ देखिरहेको थिएँ तर never knew. It's quite fascinating. Tharu कल्चरको आर्टहरू it's all around the world. मैले यहाँ अघिदेखि हेर्दै आएको, अनि पछि अझैको सुट भएको थियो कि यहाँनिर, त्यो चाहिँ मैले राख्न मिल्दैन, त्यही भएर मैले राखिनँ। अनि पछि I saw these girls school सकाएर आएपछि खिचिरहेको, I mean गरिरहेको, अनि के गरिरहेछन् भनेर यसो हेरेको, they are busy doing this. Nice. त्यो सबै ट्रायङ्गल्सहरू होइन, जोमेट्रिकल सेपबाट बनाएको हुन्छ होइन हजुर?
ज्योमेट्रिकल सेपमा 2D picture छ म सोम डेमन दौरा।
त्यही त, दामी काम गर्दै हुनुहुन्छ। हजुरको शुभ नाम? ए नाइस, मलाई राम्रो लाग्यो। कृष्णजीको यहाँ भेट्न पाएन, मलाई चाहिँ कृष्णजीको रेकमेन्डेसनमा हामी आएको थियौँ कि होइन।
ए ओके, कृष्णजी आज त्यो प्रदेश सरकारमा, लुम्बिनी प्रदेश सरकारमा बर्दियामा पनि हामी आयोजना गर्दैछौँ यसको।
ए अँ, त्यहाँनिर ऊ भइरहेको थियो, ठुल्ठुलो आइजिपीहरू आइरहनु। बर्दियामा पनि हामी जान्छौँ, तर उहाँको भोलि रहेछ, हामी फेरि हामी जाने प्रब्लली 4-5 दिनपछि मात्रै हो।
ए होइन, 4-5 दिनपछि फेरि हाम्रो थारू फुड फेस्टिभल सुरु हुन्छ हाम्रो के अरे बर्दियामा।
यहाँ बर्दियामा?
बर्दियामा 4 गतेदेखि थारू फुड कसरी बनाउने त्यो धेरै खालको छ। हामीले अस्ति पनि त्यहाँ 60-70 आइटम जति हामीले डिस्प्ले गऱ्यौँ यहाँ बाँकेमा।
होइन, मैले तपाईँहरूको पेजमै देखेको थिएँ।
ए
सो उहाँ हामी चाहिँ we plan to shoot in another location, त्यहाँनिरबाट हामीलाई कृष्णजीको रेकमेन्डेसन आयो, कल्चरल फुडहरू गर्ने भए त्यहाँ जानुहोस् भनेर। अनि पछि we came to this place, अनि त्यही अझैको सुट भ्यायौँ। अनि त्यही ऊ त्यहाँ बसेर, ऊ पर बसेर we were sitting there, अनि त्यहाँ हेर्दै थिएँ स्कुलको नानीहरू यस्तो लुगा लाएर आइसकेपछि, अनि पछि के रहेछ त उहाँहरू गरेर आएको भनेर यसो हेर्दाखेरि चाहिँ so it's basically passing down the generation of arts that they have been following पहिलादेखि जेनेरेसन वाइज, अनि पछि न्यू जेनेरेसनलाई चाहिँ ह्यान्डओभर गर्ने जस्तो काम हो क्या। And that's very good, not only Tharu culture, सबै कल्चरमा हुनुपर्ने कुरा हो। It's quite fascinating. हाम्रो यो ठाउँको एक्ज्याक्ट नाम के भन्नु यो घर नम्बर 1 हो, मलाई थाहा छ,
घर नम्बर हो यो गाभर सामुदायिक होमस्टे,
गाबर सामुदायिक होमस्टे, घर नम्बर 1
बैजनाथ 1 हो, बैजनाथ गाउँपालिका वडा नम्बर 1 बाँके।
1। सो यहाँनिर टुरिस्टहरू पनि आउनुहुन्छ। अनि there is this particular building जहाँ चाहिँ बच्चाहरूलाई चाहिँ यो कल्चरको बारे अझै बढी सिकाउँछ। There are so many other students inside.
अझ धेरै लोक चित्रकलाहरू तल गर्नुपर्छ होइन।
देखेँ सबै मेरो साथीको अर्को च्यानलको लागि हामीले खिचिसक्यौँ, त्यो चाहिँ उसको च्यानलमा आउँछ, मेरो च्यानलमा राख्न मिल्दैन सबै चिज।
ए ओके, ए
सो मलाई चाहिँ यो पर्टिकुलर चिजहरू चाहिँ रमाइलो लागेको भएर चाहिँ
ओके, यो एकदमै हस्तान्तरण गर्दैछौँ सर। यसमा हामीले 73 वर्षदेखि साना बालबालिकाहरू हुनुहुन्छ ताकि उहाँहरूले भनेका कुराहरू त्यो चाहिँ उहाँहरूले गीत गाउनुहुन्छ, उहाँहरूले कथा भन्नुहुन्छ, त्यसपछि बच्चाहरूले त्यो कथालाई यसमा उतार्ने हो, चित्रमा उतार्ने
या ए so basically it's not art मात्रै, तर यसलाई चाहिँ सिम्बलाइज गर्न चाहिँ के गरेको भनेर होइन।
के गरेको भन्ने कुरा यसमा।
ए ठिक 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 ठिक। ल गुड गोइङ गर्ल्स, राम्रो गर्नुहोस् है, बुझ्नुभयो? ल बाई बाई भनिदिनुहोस् च्यानललाई।
भन्नुहोस् ल।
So welcome guys, welcome to the next day. I don't know कुन चाहिँ डे हो। प्रब्लम मैले हिजो थारूको अझैहरूको सुटको लोकेसनमा अलिकति खिचेको थिएँ रिगार्डिङ त्यो अगाडि क्लिपमा तपाईँले देख्नु भइहाल्यो। अनि त्यसपछि हाम्रो गाडी बिग्रियो, हाम्रो गाडी चाहिँ अलमोस्ट दुईवटा प्रदेश बाँकी हुँदाखेरि बिग्रियो, त्यसले गर्दाखेरि
बनोस् तर बिग्रेको त राम्रै भयो, बनोस् तर बिग्रेको चाहिँ राम्रै भयो।
सो यहाँ त्यही नै पोजिटिभ कुरा चाहिँ के हो भन्दाखेरि हामी अलिकति अफ रोड जानुभन्दा अगाडि नै हामीले थाहा पायौँ। अनि त्यसले गर्दाखेरि दाइले चाहिँ बनाइराख्नु भएछ, हाम्रो टिम चाहिँ एडिट गरिरहेछ। अनि अझै since he's fascinated with temples यो कुराहरू, अनि हामी हेर्न जाउँ न त, let's go for a tour भनेर हामी चाहिँ यहाँ गर्दैछौँ। This our second round, last round complete गरौँ। त्यो भिडियो चाहिँ आउट अफ प्लेस भइरहेछ क्या, अब त्यही नै हो, अब सरको भिडियो कम्प्लिट गर्ने कुरामा हामी अल्मलिरहेको हुन्छ नि त, अनि त्यसले गर्दा टक्क सेटअप खिचेर गर्न नि गाह्रो भइरहेछ।
सेकेन्ड राउन्ड पनि कम्प्लिट भएको छैन।
तर चाँडै नै दामीवाला कन्टेन्ट आउँदैछ, त्यही एक्साइटेडमा बसिरहेको थिएँ, गाडी बिग्रियो, त्यही नै हो। सो आज चाहिँ हामी यो काँक्रे भिर, हजुर
यो देखाउन बनाएको क्या, यो बनाएको
सो काँक्रे भिर बिहारमा छौँ। यो चाहिँ धेरै अगाडि मल्ल डाइनेस्टीको रुट्स अगाडि चाहिँ रहेछ। खास गरी यो टेम्पल चाहिँ मल्ल डाइनेस्टीको रुट्स क्या, मेन रुट्स भन्दा अगाडि क्या, मेन रुट्स चाहिँ यो रहेछ क्या।
मल्ल डाइनेस्टी भन्दा अगाडि, मल्ल डाइनेस्टी सुरु हुनु।
सो मल्ल डाइनेस्टीभन्दा अगाडि चाहिँ there छाला हो कि के हो, CHAAL भन्ने डाइनेस्टी थियो। He was one of the, त्यहाँ नाम पनि देखेको थिएँ, I put in the name. So उहाँ चाहिँ अति नै खतरा राजा हुनुहुँदो रहेछ। अनि उहाँ चाहिँ यो बुद्धिस्ट कल्चरहरूबाट फेसिनेट भएको रहेछ। अनि यो रिसेन्ट भूकम्पले गर्दाखेरि चाहिँ भत्केको चिजहरू चाहिँ यसरी बनाइराख्नु भयो, स्टिल बनाउने क्रममा रहेछ क्या। सो त्यही नै हो। अनि हामी घुम्न आयौँ, it's middle of the jungle. हाम्रो वीरेन्द्रनगर, वीरेन्द्रनगर होइन त साथी, वीरेन्द्रनगरै भन्छ क्या अरे। सो सुर्खेत जान, सुर्खेततिरै नै हो। अनि त्यहाँ गएर आयौँ। अनि यसो मन्दिर सन्दिर घुम्छौँ। अनि दाइहरूले यहाँको अर्को राम्रो ठाउँ के छ त्यो देखाउनुहुन्छ, त्यो भिडियोमा आउँछ। अनि yeah so I'm trying to give something new भिडियोमा। त्यही भएर मैले कमलको नि अस्ति हेल्प लिएँ। कमलको भिडियोमा तपाईँले देख्नुभयो होला, कमलले मेरो लागि सपिङ गरिदिएको। सो त्यहाँ फुड रिलेटेड भिडियोज आउँछ अबदेखि मेरो च्यानलमा, पकाएको खाएको वाला टाइप। अनि त्यसको लागि मैले धेरै खर्च गरेँ, बजेटहरू उ गरेर अफ the budget गएर पनि गरेको छु। हेर्नु के हुन्छ। पारेर छोड्यो यार भाइले। खै कुया जिउँदै छ। कुन माछा यो? खोइ कुन माछा हेर्नु बाबु, दामी रहेछ त। असला यही खान्छन् सबैले, तिमीले नि यही खान्छौ? कसरी खान्छौ भन त? दामी माछा पारेछ यार भाइले। कहिलेको यो? जिउँदैछ तर नराम्रो फसेको रहेछ है।
जान्छ अब बाबु, यो झिक्नु आउँछ?
तर हल्यो
झिक्नु आउँछ बाबु?
निकाल जालीबाट,
यो ननिस्किने तरिकाले पो अड्किँदो रहेछ त।
मार्नै पर्छ, नमारिकन गर
मार्नै पर्छ नि, अब मर्छ नि कस्तो कुरा छ।
हो, उसले मार्नै भयो। तर जे होस् एउटा माछा परेको चाहिँ हेर्न पाइयो।